राधे राधे, हरे कृष्ण। हामीहरू किन रिसाउँछौँ? हामीहरूलाई खालि किन रिस उठिरहन्छ? प्रिय भक्त महानुभाव, हामीहरूले प्रत्येक दिन म आजको दिनमा कतिचोटि रिसाएँ, म कतिचोटि क्रोधित भएँ भनेर यसो हिसाब किताब गर्ने गरौँ त। यदि हामीहरूले आजको दिनमा म कतिचोटि क्रुद्ध भएँ, रिसाएँ भनेर हिसाब किताब गऱ्यौँ भनेदेखि हामीहरूले लगभग हजारौँचोटि आजको दिन हामी रिसाएको पाउँदछौँ, हामी क्रुद्ध भएको पाउँदछौँ। किन रिसाउने एक्चुअली? रिस कसरी आउँदछ, के कारणले आउँदछ? आज म यसको बारेमा यहाँहरूलाई बताउन जाँदैछु। एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, रिस साधारणतया किन आउँछ भन्दाखेरि जब आफ्नो इच्छा पूर्ति भएन, जब आफूले चाहेको कुरो पूर्ण भएन, त्यसपछि रिस उठ्दछ। भगवानले पनि गीतामा बताउनु भएको छ, ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते सङ्गात संजायते काम काम क्रोध अभिजायते। रिस आउनुभन्दा अगाडि हामीमा काम आउँदछ। काम भनेको डिजायर। जब हाम्रो यो डिजायर, यो भगवान कृष्णले बताउनु भएको, जब हाम्रो मनमा असीमित इच्छाहरू आइरहेको हुन्छ, कुनै इच्छा हामीहरू पूर्ण गर्न सक्दछौँ, कुनै इच्छा हामीहरू पूर्ण गर्न सक्दैनौँ। अब मन बडा फटा छ, यदि यो मनको पछाडि हामी लाग्यौँ भने हाम्रो सत्यानाश हुन्छ। त त्यस कारणले गर्दाखेरि यो मनलाई हामीहरूले सम्हाल्नु पर्दछ। किन भन्दा मन भनेको यस्तो चिज हो जसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भनेदेखि मनले हामीहरूलाई एकदम मित्रताको काम गर्दछ, हामीलाई सहायता गर्दछ। तर यो मनलाई यदि गलत तरिकाले उपयोग गर्यो भनेदेखि यो मनले हामीहरूलाई बर्बादीको मुखमा लिएर जान्छ। त यहाँहरूलाई म बताउँछु, मनबाट एक सेकेन्डमा कति विचारहरू आइरहेको हुन्छ। यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, योसँग बोल्न पाए हुन्थ्यो, उसलाई हेर्न पाए हुन्थ्यो, त्यो my God, यति धेरै विचारहरू हाम्रो यो मनमा उम्रिरहेको हुन्छ। फेरि यो मनको विचारहरू कस्तो हुन्छ भन्दाखेरि विचार प्रकट हुन्छ, फेरि त्यो विचार लुप्त हुन्छ, प्रकट हुने लुप्त हुने, यो मनको स्वभाव हो। अर्थात् सङ्कल्प विकल्प यो मनको स्वभाव हो। एकछिन एउटा विचार आउँछ, एकछिनमा अब त्यो विचार आउँदैन। एकछिन त्यो विचार उठेको बेला मनमा के लाग्छ भन्दाखेरि यो गर्न पाइनँ भने त मेरो जिन्दगी बर्बाद, म यो तुरुन्त गरिहाल्नु पर्दछ भन्ने किसिमको लाग्दछ। तर एकैछिनपछि हे त्यस्तो कुरा पनि त्यस्तो विचार पनि राख्नु भन्ने हुन्छ। भन्न खोजेको सङ्कल्प र विकल्पमा हाम्रो मनले काम गरिरहेको हुन्छ र यति धेरै कचरा विचारहरू हाम्रो मनमा आइरहेको हुन्छ र हाम्रो मनमा आएका यी विचारहरू, यी थट्सहरूलाई हाम्रो इन्द्रियहरूले पूर्ण गर्न खोज्छ। हामी चाहन्छौँ हाम्रो मनमा आएको इच्छाहरू तुरुन्तै पूर्ण गरिहालौँ, तर त्यो तुरुन्त पूर्ण गर्न हामी जब सक्दैनौँ त्यसपछि के हुन्छ हौ, यहाँबाट ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते। अब यहीँबाट आउँदछ। कुनै कुरा हेर्दा हेर्दा, ध्यान गर्दा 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 त्यो मनमा उठेको कुरो प्रगाढ हुँदै जान्छ र त्यो काम गर्न मन लाग्ने हुन्छ, त्यो कुरा पाउने इच्छा बढ्दछ। ध्यान गर्दा गर्दा, हेर्दा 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 र त्यसमा कुनै बाधा अवरोध आउँदछ अनि त्यसपछि रिस उठ्न थाल्दछ। यो चाहिँ भगवद् गीताको आधारमा। अब रिस उठ्न थाल्दछ, मैले भनेको कुरा किन भएन, मैले चाहेको जस्तो किन भएन, हैन। हामीले व्यक्त गर्दैनौँ, तर हामी बिहानदेखि उठेदेखि बेलुकासम्म हामी रिसाएको रिसाइ हुन्छौँ। कहिले बच्चाहरूसँग रिसाएको हुन्छौँ, कहिले पत्नीसँग, कहिले पतिसँग, कहिले अफिसमा रिसाइरहेका हुन्छौँ, कहिले कोसँग कहिले कोसँग, खालि रिस मात्रै छ, खालि जहाँ पनि क्रोध, हे किन यस्तो गरेको, हे किन यस्तो गरेको, हे तँलाई अहिले, हे तँलाई अहिले भने मात्र यही शब्दहरू मात्र सबैतिर एकैछिन रिस उठिहाल्दछ हामीहरूलाई, एकैछिन एकैछिन एकैछिन। किन? किनकि हाम्रो मनमा जुन असीमित इच्छाहरू, जुन उब्जिएको इच्छाहरू, त्यो इच्छा अनुसार भइरहेको छैन, त्यो इच्छा अनुसार भइरहेको छैन। उसले पनि मेरो मनको इच्छा अनुसार काम गरिरहेको छैन, उसले पनि मेरो मनको इच्छा अनुसार काम गरिरहेको छैन। त्यो बच्चाहरूले मेरो मनको इच्छा अनुसार, ए बच्चाहरू तिमीहरू चुप लाएर बस भनेर बच्चाहरूलाई भनेको हुन्छ, बच्चाहरू चुप लाएर बस्दैनन्, अनि झनक्क रिस उठिहाल्दछ, गएर झ्याममा लगाइहालौँ जस्तो लाग्छ। अनि यहाँ चाहिँ श्रीमतीले पनि भनेको जस्तो गर्दिनँ, श्रीमानले पनि भनेको जस्तो गर्दिनँ, श्रीमान पनि श्रीमतीसँग झनक्क रिसाउने, श्रीमती पनि श्रीमानसँग झनक्क रिसाउने, सबैतिर रिस नै रिस छ, जतासुकै क्रोध क्रोध क्रोध। अफिसमा पनि क्रोध, हैन, जनताहरू सरकारसँग क्रोध, किन भन्दा जनताहरूले चाहेको जुन तरिका छ, जनताहरूले जसरी आफूलाई सुविधा मिलोस् भन्ने चाहेका हुन्छन्, त्यसअनुसार सरकारले गर्न सकिरहेको हुँदैन। त्यस कारणले गर्दा जनताहरूलाई पनि सरकारसँग रिस उठिरहेको छ, किन भन्दा हामीले चाहेको हाम्रो मनले चिताएको भइरहेको छैन। अनि सरकारले पनि त्यही भन्छ, ए सरकारले जनताहरूले हामीलाई साथ दिइरहेका छैनन्, हामीले चाहे जसरी हामीलाई जनताहरूले सपोर्ट गरिरहेका छैनन्, सरकारलाई पनि रिस उठिरहेको हुन्छ। एभ्रिवेयर क्रोध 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 क्रोध। किन? किनकि कसैको मनको इच्छा तृप्त भइरहेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो क्रोधको मुख्य कारण के रहेछ त?
क्रोधको मुख्य कारण भनेको हामीहरूको मनमा उब्जिएका यी अनावश्यक अनावश्यक संसारका इच्छा आकांक्षाहरू कहिल्यै तृप्त नहुने, कहिल्यै पूर्ण नहुने, हैन। एक सेकेन्डमा हाम्रो मनमा कति इच्छाहरू आइरहन्छ र ती सम्पूर्ण इच्छाहरूलाई यदि हामीहरू पूर्ति गर्न खोज्दछौँ, तिनलाई हामीहरूले पूर्ण गर्न खोज्दछौँ भनेदेखि त यो कसरी सम्भव हुन सक्दछ? र त्यस कारणले गर्दा रिसाइरहनु पर्दछ, रिसाइरहनु पर्दछ, हैन। किनभने रिस उठ्दछ, मनमा चाहेको कुरो पूर्ण हुँदैन, पूर्ण नहुने बित्तिकै झनक्क रिस उठिहाल्दछ, हैन। हामी सबैको एक्सपिरियन्स हो। त्यस कारणले गर्दाखेरि जब यो क्रोध आउँदछ, तर यो क्रोध यति खतरनाक छ प्रिय भक्त भागवत, यति खतरनाक छ यो क्रोध, कति खतरनाक छ भन्दाखेरि यसले सर्वप्रथम जब हामी क्रोधित हुन्छौँ, भले कुन जुनैसुकै कारणले होस्, चाहे आफ्नो बालबच्चाहरूसँग होस्, चाहे आफ्नो परिवारभित्र होस्, चाहे हामी जोसुकैसँग क्रोधित हौँ, यो क्रोधित हुने बित्तिकै हाम्रो शरीरमा फिजिकल्ली पनि हाम्रो शरीरमा विष पैदा हुन्छ। विष, यो साइन्टिस्टहरूले पनि यो कुरा केही हदसम्म पत्ता लगाइसक्नु भएको छ। हाम्रो शरीरका त्यस्ता ग्ल्यान्ड्सहरू छन् जो ग्ल्यान्ड्सहरूले विष टक्सिन पैदा गर्दछन् जब हामी क्रोधित बन्दछौँ, र त्यो टक्सिन्सले हामीहरूलाई नै भित्रभित्र खाइरहेका हुन्छन्। जब हामी कसैसँग क्रोधित हुन्छौँ भने यो नसोच्नुहोस् हामीहरूले त्यो व्यक्तिमाथि त्यो व्यक्तिलाई हामीहरूले आघात पुर्याइरहेका छौँ। होइन होइन, that's wrong. हामीहरूले आफैले आफैलाई आघात पुर्याइरहेका छौँ। एक त त्यो विष हाम्रो ग्ल्यान्ड्सले पैदा गरेको त्यो टक्सिन्सले हामीहरूलाई, हाम्रो सेल्सहरूलाई भित्रभित्र मारिरहेको हुन्छ, हाम्रो सिस्टमलाई डिस्ट्रोय गरिरहेको हुन्छ। त्यस कारणले गर्दा याद गर्नुहोला, जो ज्यादा रिसाइरहने व्यक्तिहरू एकदमै रोगी हुन्छन्। कहिले कहिले केही यस्तो किसिमको थ्योरी हामी सुन्न सक्दछौँ, मेरो ब्लड प्रेसर हाई छ त्यस कारणले गर्दा मलाई रिस उठ्छ। No, that's wrong, that's wrong, please keep it mind है। हजुरहरू सबैजना यो कुरा याद गर्नुहोला, ब्लड प्रेसर हाई भएर रिस उठ्ने होइन, रिस उठिरहने मान्छेलाई ब्लड प्रेसर हाई हुने हो। जो व्यक्तिहरू झनक झनक रिसाइरहन्छन् ती व्यक्तिहरूको ब्लड प्रेसरको समस्या हुन्छ। किन भन्दाखेरि त्यसले गरेर जुन टक्सिन्स शरीरमा बनिरहेको हुन्छ त्यो टक्सिन्सले उनीहरूको ब्लड विकारयुक्त बनाइदिन्छ, ब्लड प्रदूषित बनाइदिन्छ। हेर्नुहोस्, सर्वप्रथम रिसाइरहने व्यक्तिको ब्लड खराब हुन्छ। किन भन्दा त्यो टक्सिन्सले गरेर ब्लड एकदमै विषाक्त बनिरहेको हुन्छ र विषाक्त ब्लड भएपछि के हुन्छ, त्यसपछि त त्यो ब्लडको प्रेसर बढ्ने भयो। यो होइन कि ब्लड प्रेसर बनेर रिसाउने होइन, that's wrong. Actually रिसाइरहने व्यक्तिको ब्लड प्रेसर हाई हुन्छ। ब्लड प्रेसरको मुख्य कारण भनेको रिसाइरहने, क्रोध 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 है। अनि हेर्नुहोस्, अब इन्टरनल्ली त हामीभित्र हृदयमा जुन लभ प्रोपेन्सिटी छ, जुन भगवत भक्तिको लागि चाहिन्छ, भगवत प्रेम प्राप्त गर्नको लागि चाहिन्छ, हाम्रो आत्मामा रहेको लभ प्रोपेन्सिटी छ, त्यो लभ प्रोपेन्सिटी बढाउनको लागि यो रिसले सबभन्दा यो रिसले सबभन्दा के भन्छ त्यसलाई, त्यो तगारो भइदिन्छ। यसको मतलब हाम्रो हृदय, हाम्रो आत्मामा त्यो लभ प्रोपेन्सिटी उत्पन्न हुनै दिँदैन। जब हामी रिसाउँदछौँ त्यसपछि हामी आफै अनुभव गर्न सक्दछौँ, हामीभित्र लभ प्रोपेन्सिटी उब्जनै सक्दैन, आउनै सक्दैन, एकदम गाह्रो हुन्छ हैन, एकदम गाह्रो हुन्छ। किनभने हाम्रो हृदय एकदम कठोर भइदिन्छ, एकदमै पत्थर जस्तो भइदिन्छ, एकदम स्टिल फ्रेम्ड भइदिन्छ जब हामी रिसाइरहने बानी गर्दछौँ। तर हामीहरूलाई लभ प्रोपेन्सिटी चाहिन्छ। किन भन्दाखेरि भगवत प्रेम प्राप्त गर्नको लागि त्यो लभ प्रोपेन्सिटी भएन भनेदेखि हामीहरूले कसरी प्राप्त गर्न सक्दछौँ? त्यो सक्दैनौँ, त्यो हामीले अनुभव पनि गर्न सक्दैनौँ। जति अब हेर्नुहोस्, रिसाउनाले के के कति कुरामा घाटा भयो कि भगवान् हामीबाट टाढा हुने भयो, हाम्रो र भगवान्को दूरी धेरै टाढा हुन्छ, एकदम टाढा हुन्छ। किन भन्दाखेरि भगवान्लाई नजिक पाउनको लागि हामीलाई त्यो प्रेम शक्ति चाहिन्छ, त्यो प्रेम शक्तिबाट हामी विमुख हुने भयौँ, अनि भगवान् हामीबाट टाढा हुने हुनु। अनि त्यसै गरी आएर हाम्रो शरीरमा त धेरै ठुलो आघात पुगिहाल्यो, हाम्रो चेतनामा हैन, हर कुरामा हामीहरूलाई नोक्सानै नोक्सान नोक्सानै नोक्सान मात्र भइरहेको हुन्छ, हाम्रो सम्बन्ध बिग्रिरहेको हुन्छ, अनेक सबैतिर हामीलाई घाटा, सबैतिर घाटा। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, यदि रिसाइरहने हाम्रो बानी छ भनेदेखि आजैबाट हामीहरूले हैन कोसिस गरौँ, कोसिस गरौँ, यसमा हामीले कोसिस गर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस्, कतिपय व्यक्तिहरूको यस्तो स्वभाव हुन्छ कि आफू रिसाइरहने आफ्नो बानीप्रति गर्व हुन्छ, है म रिसाएर उनीहरूलाई कन्ट्रोल गर्छु, उनीहरूलाई थर्काउन सक्छु, उनीहरू मसँग थर्र काँप्छन्, डराउँछन्, त्यस कारणले गर्दाखेरि यो रिस ठिक छ, रिस गर्नुपर्दछ, रिसाउनु पर्दछ। तर त्यो भनेको आफैले आफैलाई बर्बादीमा अगाडि बढाउनु हो, बर्बाद निम्त्याउनु हो। किन? यसको मतलब आफूभित्र भएको विष, आफूभित्र भएको आसुरिक प्रवृत्तिलाई हामीहरूले प्रोत्साहन दिँदैछौँ, हामीहरूले इन्धन दिँदैछौँ, हामीहरूले उत्साहित गर्दैछौँ। धेरै व्यक्तिहरूको यो अनुभव छ कि त्यो जुन रिस छ त्यो रिसमा उनीहरूलाई गर्व लाग्दछ, तर एक दिन त्यो रिसले यस्तो मौका छोप्दछ कि ठुलै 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 दुर्घटना निम्त्याउँदछ, ठुलै दुर्घटना निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, म तपाईँहरूलाई सत्य कुरा बताउन जाँदैछु। यो रिसको मुख्य कारण भनेको यो हाम्रो असीमित इच्छा आकाङ्क्षा। हाम्रो मनलाई भौतिक इच्छा आकाङ्क्षाबाट टाढा राखौँ र आध्यात्मिक इच्छा आकाङ्क्षामा हामीहरूले जोडौँ। जब हाम्रो मन आध्यात्मिक बन्दछ, जब भगवत प्रेम प्राप्त गर्नको लागि हाम्रो मन लालायित बन्दछ, शास्त्रमा बताइएको छ शान्तिर अव्यर्थ कालत्वम विरक्तिर मानशून्यता। जब इष्टप्रति हाम्रो प्रेम हुन्छ, जस्तै हामीहरूको इष्ट हुनुहुन्छ राधारानी, हामीहरूमा उहाँप्रति प्रेम छ, भक्तहरूमा उहाँप्रति प्रगाढ प्रेम छ, विरह भाव छ, हैन। त्यस कारणले गर्दाखेरि भक्तहरू कमसेकम कम रिसाउने कोसिस गर्नुहुन्छ, एकदम कम रिसाउने कोसिस, हैन। प्र्याक्टिकली कतिपय साधक भक्तहरूमा त रिस छँदै छैन, नो रिस एट अल, क्रोध भन्ने छँदै छैन। किन? किनकि त्यो प्रेम राज्यको नजिक हामी हुन्छौँ। जति जति हामी त्यो प्रेम राज्यको नजिक नजिक हुन्छौँ, त्यति त्यति हाम्रो हृदयमा भौतिक इच्छा कम हुँदै जान्छ। भौतिक इच्छा कम भएपछि के हुन्छ भन्दाखेरि, हैन, त्यो रिसाउने जुन वातावरण छ, शान्तिर अव्यर्थ कालत्वम, अर्थात् शान्ति, शान्ति भनेको शान्तिको गुण बढ्दछ। शान्ति भनेको त्यो जुन रिसाउनु पर्ने स्थिति छ, आयो ल मानौ रिसाउनु पर्ने, उसले पनि आफूले भनेको जस्तो गरिरहेको छैन, उसले पनि आफूले चाहेको जस्तो गरिरहेको छैन, अब रिस उठ्नुपर्ने हो, तर त्यहाँ अब रिस उठ्दैन। यसैलाई शान्ति भनिन्छ। हेर्नुहोस् है, शान्ति भनेको के हो भन्दाखेरि जुन क्षोभनीय वातावरण आयो, रिसाउनु पर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, उफ्रनु पर्ने, डाङडुङ गर्नुपर्ने वातावरण क्रिएट भयो, तर पनि त्यो वातावरणले भित्रबाट प्रभावित पार्न सकेको छैन, रेसिस्टेन्स पावर बढेको छ। अर्थात् त्यो वातावरण आए पनि त्यो वातावरणको प्रभावमा परिएको छैन, हैन। कसैले आफूले भनेको मानिदिरहेको छैन, आफूलाई कसैले चाहिँ दुर्व्यवहार गरिरहेको छ, तर पनि it's okay, fine. भित्रबाट त्यो शान्तिले भनेको शान्तिको गुण स्थिर रहन्छ। हो, त्यस कारणले गर्दाखेरि अब यो गुण कुन बेला आउँदछ? यो गुण त्यो बेलामा मात्र आउँदछ जब हाम्रो मन आध्यात्मिक बन्दछ। भौतिक इच्छाहरूबाट टाढा रहेर हाम्रो मनमा आध्यात्मिक इच्छा, भगवत प्रेम प्राप्तिका लागि हाम्रो मन लालायित हुन्छ भनेदेखि यो शान्ति अव्यर्थ कालत्वम, अर्थात् यो शान्तिको गुण आउँदछ। जब यो शान्तिको गुण हामीमा आउँदछ, त्यसपछि कुनै पनि परिस्थितिमा रिसले हामीहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्दैन, बरु रिस हाम्रो नियन्त्रणमा हुन्छ। यो शास्त्रको निचोड मैले यहाँहरूलाई बताएँ। प्रिय भक्त भागवत, यहाँहरूलाई श्रीधाम वृन्दावनको दर्शन गराउन जाँदैछु। श्रीधाम वृन्दावन परम पवित्र राधाकृष्णको दिव्य लीला स्थलीको दर्शन गर्नुहोला। श्रीधाम वृन्दावनबाट टिभी लजिकल कृष्णमा यो आजको प्रत्यक्ष प्रसारणबाट यो महत्त्वपूर्ण रिसलाई कसरी नियन्त्रण गर्ने र रिसको मुख्य कारण के हो, यो विषयमा हामीहरूले आज चर्चा गऱ्यौँ। धेरै धेरै धन्यवाद। जय जय श्री राधे, हरे कृष्ण। यहाँहरूलाई यो आजको प्रसङ्ग मन परेको भएदेखि कृपया सेयर गरिदिनु होला। ज्यादाभन्दा ज्यादा आध्यात्मिक प्यासको वृद्धि गर्नुहोस्। ज्यादाभन्दा ज्यादा यो भनिन्छ नि, यो मनले जुन भौतिक कुराहरूको माग गरेको छ, यो भौतिक कुराहरूको मागबाट टाढा बस्ने कोसिस गर्नुहोस्। मनले त अनावश्यक माग गर्दछ, किनभने मनको स्वभाव नै त्यही हो। यो पनि चाहियो, त्यो पनि चाहियो, यस्तो हुनु पर्यो, उस्तो हुनु पर्यो, मनको स्वभाव त्यही हो, हैन। यदि सबै मनको इच्छा, सबै मनले चाहे जति सब कुरा हामी पूर्ण गर्न थाल्ने हो भनेदेखि, मनले चाहे चाहेको कुरा भएन र हामी रिसाउने हो भनेदेखि त हाम्रो पुरा जीवन सेकेन्ड सेकेन्ड रिसाएर बित्दछ। हेर्नुहोस्, सेकेन्ड सेकेन्ड। र अन्तिममा यो रिसले हामीलाई यति सिद्ध्याउँदछ, यति अरूलाई सिद्ध्याउँदैन यो रिसले, केवल आफैलाई सिद्ध्याइरहेको हुन्छ, भित्रभित्रबाट यसरी खाइरहेको हुन्छ यो रिसले। त्यस कारणले गर्दा कुनै एक दिन प्रयास गरौँ, अभ्यास गरौँ, म आजको दिन म शान्ति कायम गर्दछु। शान्ति, मलाई रिस उठाउनेहरू हुन सक्लान्, तर म रिसाउँदिनँ, हैन। मैले भनेको जस्तो नहोला, तर म रिसाउँदिनँ। मैले चाहेको जस्तो नहोला, मलाई कसैले चित्त दुख्ने गरी भन्देला, तर म रिसाउँदिनँ। आजको दिन म प्रयास गरी हेर्छु भनेर एक दिन प्रसन्न मुद्रामा बस्ने कोसिस गर्नुहोस्, प्रसन्न मुद्रामा रहने चेष्टा गर्नुहोस्। अनि हेर्नुहोस्, नरिसाउँदाको आनन्दको अनुभव तपाईँहरूले गर्न सक्नुहुन्छ। यो सत्य कुरा मैले यहाँहरूलाई बताउँदैछु है। जय जय श्री राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीधाम वृन्दावन की जय, राधा रानी की जय।